50,000 लिटरको चाहिँ माग गरेको, अनि मेयरले आफै 100 लिटर 100,000 लिटरको दिनुभएको।
हो। ए तपाईँहरूको माग चाहिँ 50,000को, 50,000 लिटरको, तर हर्क साम्पाङ आफैले चाहिँ उहाँले चाहिँ 1 लाख लिटरको बनाइदिनु भयो।
50 हजुर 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 1 लाख लिटरको बनाइदिनु भयो होइन। हजुर दुःखै अब राम्रो पानी खान नपाइने होइन, त्यही त। हजुर जारको पानी अब उता एडिबीतिर बोकेर खानु पर्थ्यो, धमिलो पानी आउँथ्यो होइन।
बोक्नुपर्ने, बोकेर पानी खानुपर्ने, ओसारेर खानुपर्ने।
अब चाहिँ खुसी छौँ।
हो। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 17 खैरेनीमा छु र धरान 17को यो खैरेनीमा पनि यो बनिरहेको जुन 1 लाख लिटरको रिजर्भ ट्याङ्की थियो, त्यो रिजर्भ ट्याङ्की चाहिँ पूर्ण रूपमा तयारी अवस्थामा आइसकेका छन्। यो फिनिसिङ भइसकेका छन् र यसलाई चाहिँ राम्रो तरिकाले प्लास्टर गरेर, भित्र बाहिर प्लास्टर गरेर र भित्रपट्टि चाहिँ यहाँनिर यसलाई मजाले त्यो पानी नसिपेस नहोस्, नचुहोस् भन्ने हिसाबले उहाँहरूले भित्र घोला पनिङ के भन्छ समथिङ त्यस्तै तानेर उहाँहरूले यसलाई कम्प्लिट अवस्थामा गरिसक्नु भएको छ। र यहाँनिर यसलाई जुन वरिपरिको त्यो खाडलहरू थियो, खाल्टाहरू थियो, त्यो पुरिसकेका छन् र यहाँनिर पाइपहरू पनि जडान गरिएका छन्। र निकै लामो समय पछाडि मैले यो ट्याङ्कीको अवस्थाबारे मैले तपाईँहरूलाई देखाइरहेका छु। र यहाँ देख्न सक्नुहुन्छ यसरी यहाँनिर जडान गरिएका छन्। यो सबै इनलेट आउटलेट सबै मजाले यसरी जडान गरिएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यति उहाँहरूले फेन्सिङ पनि राम्ररी गर्नुभएका छन्। यहाँनिर यसलाई भोलिको दिनमा काम गर्नु पर्दाखेरि पनि सहज तरिकाले सहज ढङ्गले हुने गरी उहाँहरूले गर्नुभएका छन्। र मुनिको पाइप जुन ट्याङ्कीबाट बाहिर निक्लिने पाइप थियो, त्यो पाइपमा चाहिँ ठुला ठुला खालका त्यो गेट बलहरू हुन्छ, त्यो चाहिँ उहाँहरूले जिआई पाइपबाट राखेर जिआई पाइपकै गर्नुभएको छ। त्योभन्दा माथि चाहिँ यहाँ कालो पाइपले गर्नुभएको छन्। यहाँनिर यसलाई अब यसको बाँकी अझै धेरै बाँकी छ, अलिअलि कामहरू बाँकी छ, अझै यसलाई पुरिसक्नुभएका छन्। यहाँ वरिपरि देख्न सक्नुहुन्छ। अहिले यहाँनिर पानी सञ्चालन भइरहेका छन्, आइरहेका छन् पानी। पानीको आवाज पनि यहाँ सुन्न सक्नुहुन्छ। र यसलाई चाहिँ यो चाहिँ कोकाबाट लिएको पानी हो, कोकाकै पानी हो, यो कोकाकै शाखा हो। र माथि देखिन्छ यहाँनिर चार इन्चे पाइपमा लिएका छन् र त्यहाँबाट चाहिँ यता यसलाई चाहिँ अहिलेको लागि हाल यसलाई सानो पाइपमा लगिएका छन्। मेबी यो कति हो, 40 mm समथिङ के हो होला यो पाइप। यहाँबाट अहिले यति चाहिँ जडान गरिरहनु भएको छ, यति सञ्चालनमा आइरहेछ। यो कोकाकै पानी लिएर कोकाको शाखा यो पनि, र कोकाको पानी ल्याउँदै गर्दाखेरि यहाँ माथि जुन कुसुम डाँडा छ त्यो कुसुम डाँडाबाट चाहिँ पानी ल्याइसकेका छन् र यहाँनिर अहिले यो ट्याङ्कीमा जम्मा भइरहेका छन्। मैले तपाईँहरूलाई देखाउने छु, यहाँनिर सञ्चालनमा आइसकेका छन् र यहाँबाट त्यो पानी चाहिँ यहाँबाट तल लगाइरहेका छन्। यसमा दुईवटा ढक्कन छ, एउटा यो साइड छ, एउटा यो हो र अर्को चाहिँ यो साइडमा छ। यो ट्याङ्की पक्कै पनि यो ट्याङ्की बनिराख्दाखेरि यो ट्याङ्कीमा यसरी पानी जम्मा हुँदै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब खैरेनी बासीको लागि निकै सुखको दिन आयो जस्तो लाग्छ। मेबी म यो सकेँ भने चाहिँ उचालेर देखाउने जमर्को गर्छु तपाईँहरूलाई। ल देख्न सक्नुहुन्छ दर्शकवृन्द है, यो चाहिँ अहिले यो ट्याङ्कीमा पानी यति छ, यहाँ भरिसकेका छन्। अब यसरी पानी भरिरहँदाखेरि यो पानी छायैदेखि नै भइसकेका छन् र यो पानी यसरी आएर यहाँनिर यसरी भरिसके पछाडि यो पक्कै पनि यो अब यो पानीले यो खैरेनीवासीलाई अब चाहिँ उहाँहरूको पीडा, उहाँहरूको व्यथालाई चाहिँ अब मलमपट्टि लगाए जस्तो मलाई लाग्छ जहाँसम्म। र पानी यसरी आएर यहाँ जम्मा हुनु भनेको यहाँ खैरेनीवासीको लागि निकै खुसीको दिन हो जस्तो लाग्छ मलाई। अब त्यो पानीको समस्या झेल्नुपर्ने दिनहरू गए जस्तो लाग्छ मलाई। र यहाँनिर यसलाई चाहिँ यो पहाड चिरेर उहाँहरूले अब यसरी सप्लाई पनि बाहिर गरिसक्नु भएका छन्। म त्यो पनि पोइन्ट देखाउने छु। र यहाँनिर यसलाई यो पहाडहरू यसरी चिरिएका छन्, जेसिबी लगाएर मजाले खनेर यसलाई चाहिँ यसरी यसलाई चाहिँ अहिलेको लागि यहाँ देख्न सक्नुहुन्छ दुईवटा पाइप निकालिएको छन् यहाँ त्यहाँदेखि यहाँसम्म। भोलिको दिनमा यसलाई योभन्दा अझ धेरै खनेर यसलाई अझ धेरै व्यवस्थित गर्नुहुन्छ होला मेबी सायदै। अहिले चाहिँ यो सानो पाइपबाट यसरी चाहिँ उहाँहरूले लगाउनु भएका छन्, यो भित्ता भित्ता यसरी चाहिँ उहाँहरूले यो खैरेनीवासीको लागि पानी सप्लाईको लागि उहाँहरूले यसरी निकाल्नु भएको छ। एउटा रहेको छ यहाँनिर रहेको एउटा पाइप भनेको यो जुन चाहिँ ट्याङ्कीलाई सफा गरिन्छ, सफा गरेर चाहिँ फोहोर निकासा गर्ने फाल्ने ठाउँ एउटा पाइप हो त्यो। र यति राम्रो काम हुँदै गर्दाखेरि सबैभन्दा यसको क्रेडिट भनेको मेयर हर्क साम्पाङ सरलाई जान्छ। किन भन्दाखेरि उहाँको भिजनमा, उहाँकै कार्यकालमा र उहाँले गरेको मेहनत, उहाँले देखेको सपना, उहाँले बुनेका यी थुप्रै सपनाहरू आज साकार हुँदै गइसकेका छन्। ब्रिटिसले नसकेको पानी आज हर्क साम्पाङले ल्याएर प्रुभ गरिसक्नुभएका छन्। आज यही पानी ल्याएरै वर्ल्ड रेकर्ड उहाँले राखिसक्नुभएका छन्। र अहिले मलाई जहाँसम्म लाग्छ राम्रो मान्छेको राम्रो तारिफ गर्नुपर्छ, जसले गरेको छ त्यसको क्रेडिट त्यही मान्छेलाई जानुपर्छ, त्यही व्यक्तिलाई जानुपर्छ, सोही व्यक्तिले नै पाउनुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। उहाँले देखेका सपनाहरू यसरी पुरा हुँदै गर्दाखेरि आज धरानवासी मात्रै नभएर अहिलेको हाल करेन्ट सिचुएसनमा हेर्ने हो भने धरानवासीहरू एकदमै भाग्यमानी हो जस्तो लाग्छ मलाई जहाँसम्म। अहिलेको पछिल्लो निकै समय धेरै पुस्ताले आइरहेको, भोग्दै गरेको, झेलिरहेका यी करप्सन, भ्रष्टाचार, त्यो बावजुद निकै लामो वर्षको पर्खाइ पछाडि पक्कै पनि एउटा नेपाली देशभक्ति, सच्चा नेपालीको देशभक्ति, एउटा नेपाली आमाको छोरा, एउटा पुत्र हर्क साम्पाङ जन्मिए जस्तो लाग्छ मलाई जहाँसम्म। किन भन्दाखेरि उहाँले यस्ता थुप्रै संरचनाहरू बनेका छन् र यो चाहिँ 1 लाख लिटरको मात्रै हो, किनकि यहाँको बस्ती सानो छ र अझै धेरै योभन्दा ठुलो माथिको बेसमा चाहिँ ठुलो चाहिँ के छ भने माथि अझै धेरै 30 लाख लिटरको छ। 30 लाख लिटर क्यापेसिटी भएको ट्याङ्की निर्माण हुनु भनेको not a joke, त्यो मजाक होइन। किन भन्दाखेरि त्यसले भोलिको दिनमा सिङ्गो धरानवासीलाई पुग्न सक्छ। अहिले एडिबीको तपाईँको मन्थली, तपाईँले अहिले एडिबीको पानी खाँदाखेरि मन्थली कति तिर्नुपर्छ, अहिले विद्युत खपत भए अनुसार त्यसलाई धेरै करोडौँ भाडा तिर्नुपर्ने हुन्छ। त्यो हुँदा हुँदै पनि अहिले यसरी यस्तो संरचनाहरू बन्छ भने त यसरी गर्न सकिन्छ भन्ने पछाडि श्रमदानबाटै जनताकै पैसाले ल्याइराख्दाखेरि, यो पानीहरू ल्याइराख्दाखेरि सम्भवतः अब सबै नेपालीहरू सक्षम हुनुपर्छ, सबै नेपालीहरू चाहिँ अब सक्रिय हुनुपर्छ। राम्रो मान्छेलाई, हाम्रोलाई होइन राम्रोलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्नेतिर जनता पनि निकै सचेत भइसके जस्तो मलाई लाग्छ। अहिले यसरी उहाँहरूले अहिले यसरी पानी सप्लाई गरिराख्दाखेरि, यो पानी यसरी कटान गरिराख्दाखेरि यहाँ पानी जमेको देख्नु बित्तिकै गर्वको कुरा छ। किन भन्दाखेरि यो पानीले यहाँका यी जनताहरूले कति कैयौँ वर्षदेखि दुःख भोगिरहेका थिए। जब बर्खामासको सिजनमा पनि उहाँहरूलाई पानी आउँछ, पानी हुन्छ, जलस्रोतको दोस्रो धनी देश नेपाल हो, जसमध्ये पानी छ, पानीको मुहानहरू छ, पानीको धेरै मुहानहरू फुटेका छन्, छ पनि। बर्खामासको सिजनमा त्यो पानी प्रशस्ति पाइन्छ, जता पनि पाइन्छ। तर त्यो पानी आफ्नो बस्ती, आफ्नो टोल र आफ्नो गाउँसम्म, आफ्नो बस्तीसम्म ल्याउनको लागि त एउटा माध्यम चाहिन्छ। त्यत्तिकै त्यो पानी यहाँ आउँदैन। त्यसको लागि पाइपहरूदेखि लिएर विभिन्न किसिमका फिटिङको सामानहरू, धेरै कुराहरूलाई चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। अनि त्यो कुरालाई झेलिराख्दै गर्दाखेरि अहिले फेरि यसरी चाहिँ चैत वैशाखमै पनि यसरी पानी चाहिँ ट्याङ्कीभरि हुन्छ भने, ट्याङ्कीभरि फुल हुन्छ भने पक्कै पनि त्यो जनताहरूले दुःख भोग्नुपर्छ जस्तो मलाई लाग्दैन, जहाँसम्म लाग्छ मलाई। र दर्शकवृन्द, मलाई जहाँसम्म लाग्छ अहिले खैरेनीवासीको दुःखको दिन मात्रै होइन, धरानवासीको दुःखको दिन मात्रै होइन। यदि समयमै राम्रो मान्छेलाई चुन्न सक्यौँ र राम्रो मान्छेलाई छान्न सक्यौँ भने पक्कै पनि एउटा होल सिङ्गो नेपालले फेरि पनि काँचुली फेर्न सक्छ जस्तो लाग्छ मलाई जहाँसम्म। मैले तपाईँहरूलाई लाग्ला अहिले कतिजनाले भन्नुहोला मैले यो भिडियो मार्फत हर्क साम्पाङको धेरै तारिफ गर्यो भनेर भन्नुहोला, तर त्यो हुँदै पनि होइन। किन भन्दाखेरि राम्रो मान्छेले एउटा पत्रकार भएर अहिले एउटा मान्छेको एउटा अहिले त पार्टी खोलिसक्नु भएको छ। भन्नुला हर्क साम्पाङको गुणगान गाएर बाँचेको भन्नुहुन्छ होला, तर पत्रकारले भनेको सत्यलाई सत्य बताउनुपर्छ र झुटोलाई झुटो भन्न सक्नुपर्छ। यो हाम्रो धर्म हो। किन भन्दाखेरि राम्रो काम गरेकोलाई राम्रो काम भन्नुपर्छ, नराम्रो काम गरेकोलाई नराम्रो काम भन्नुपर्छ। तसर्थ मैले उहाँको धेरै गुणगान गाउनु खोजेको होइन, उहाँले गरेको कामप्रति मलाई चाहिँ उहाँको चाहिँ वर्णन गरेको, किनकि उहाँको कामै त्यस्तो छ वर्णन गर्न लायकको। ल, भाग्य संयोग यति बेला चाहिँ म यो ट्याङ्कीको रिपोर्टिङ गर्ने क्रममा स्थानीयहरूसँग भेट्नु पाइनँ भन्दा भन्दै पनि यहाँ स्थानीयहरू यतिखेर ठ्याक्कै आइसक्नुभएका छन्। उहाँहरूसँग यदि टाइम मिलेछ भने उहाँहरूसँग म कुरा गर्नेछु। यसरी घाँसको भारी बोकेर उहाँहरू आइराख्नुभएका छन्। ल, आज यो म खैरेनी टारमा आउँदाखेरि मैले जे दृश्य देखेँ, जे देखेँ, मेरो आँखाले जे देख्यो मैले त्यही कुरा मैले तपाईँहरूलाई देखाइरहेको छु। आज यही ट्याङ्कीको छेउमा बसेर मैले उहाँहरूसँग कुरा गर्नेछु। र बुढी बुढी आमाहरूले त्यतिर घाँसको भारी लिएर आउँदै हुनुहुन्छ। ल, नमस्कार ए हजुरहरू, तपाईँहरू खैरेनी बासी हुनुहुन्छ?
नमस्कार। हजुर हजुर
अहिले ठ्याक्कै म यो ट्याङ्कीको रिपोर्टिङ गर्न आउने क्रममा तपाईँहरू पनि ठ्याक्कै घाँस काटेर आउनुभयो। अहिले मैले ट्याङ्कीलाई ढक्कनी उगारेर हेर्दाखेरि यहाँनिर पानी भरि देखेँ।
हजुर हजुर।
तपाईँहरू कतिको खुसी हुनुहुन्छ अहिले?
हामी एकदम खुसी छौँ, एकदम खुसी।
यो पानी अहिले सञ्चालनमा आइरहेछ?
पानी छैन, अब उता पाइपहरू फिजाएको छैन, पाइप फिजाउनु बाँकी छ, त्यति नै हो।
हो, अहिले त्यो ट्याङ्की त भरि छ।
हजुर
अब दुःखको दिन गए जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
हजुर, अब चाहिँ गयो भनौँ न। अब पहिले धेरै दुःख थियो होइन, एडिबीतिर गइन्थ्यो, कता कता पानी खोजी खानु।
भनेपछि हो, बर्खा मासको समय पनि तपाईँलाई दुःखै हुन्थ्यो,
बर्खा हजुर दुःखै, अब राम्रो पानी खानु नपाइने होइन, त्यही त। हजुर, जारको पानी अब उता एडिबीतिर बोकेर खानु पर्थ्यो, धमिलो पानी आउँथ्यो होइन।
बोक्नुपर्ने, बोकेर पानी खानुपर्ने, ओसारेर खानुपर्ने।
अब चाहिँ खुसी छौँ।
हो, अब खुसी हुनुहुन्छ।
हजुर एकदम खुसी।
अब चैत वैशाखमा पनि यसले पुग्छ कि पुग्दैन जस्तो लाग्छ तपाईँलाई?
पुग्छ चैत वैशाख अब त जहिले पनि पुग्छ। हामीले हजुर 50,000 लिटरको चाहिँ माग गरेको, अनि मेयरले आफै 100 लिटर 100,000 लिटरको दिनुभएको 50।
बाह्रै मास हो। ए, तपाईँहरूको माग चाहिँ 50,000को, 50,000 लिटरको, तर हर्क साम्पाङ आफैले चाहिँ उहाँले चाहिँ 1 लाख लिटरको बनाइदिनु भयो।
हजुर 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 हजुर, 1 लाख लिटरको बनाइदिनु भयो होइन। अब उता नम्बरतिर पनि घर बनिन्छ होला, अब पछि उता नम्बरीवालाहरूलाई पनि पुगोस् भनेर पछिको लागि पनि।
हो, यो भनेपछि फ्युचरलाईसम्म सोचेर बनाउनु भएको छ।
हजुर हजुर एकदम।
अब चाँडै सञ्चालनमा आउँदैछ। यो पानी कहिले खाउँ जस्तो भएको छ कि छैन यहाँको पानी?
हजुर एकदम भएको छ हामी।
यो त कोकाको पानी हो।
हजुर एकदम। अब त्यो अब फोहोर पानीहरू पहिले पहिले माथि माथिदेखि फोहोर पानीहरू कति खाइयो होइन।
हो,
अब यो सफा पानी खान एकदम आतुर छौँ हामी पनि।
आतुर हुनुहुन्छ।
हजुर ल हस्।
हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज मैले फेरि पनि उहाँहरूसँग, यहाँका स्थानीयहरूसँग कुरा गर्ने मौका पाएँ, किनभने उहाँहरू ठ्याक्कै आज मैले उहाँहरूसँग भेट्ने मौका, कुरा गर्ने मौका मलाई मिल्यो र तसर्थ उहाँहरूको अभिव्यक्ति पनि मैले तपाईँहरूसम्म भनिसकेको छु र उहाँहरूलाई मैले प्रस्तुत गरिसकेको छु। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। यो ट्याङ्कीको बारेमा मैले तपाईँलाई सम्पूर्ण जानकारी दिइसकेको छु र यहाँनिर ट्याङ्कीभरि पानी छ, त्यो पनि मैले खोलेर तपाईँलाई देखाइसकेको छु। र तपाईँलाई यो ट्याङ्कीमा यसरी यो अहिले यो हिउँद लाग्दै गर्दाखेरि, अब खडेरी सिजन आउँदै गर्दाखेरि, सुरु हुँदै गर्दाखेरि त्यो मौसम सुरु हुँदैछ, अब बिस्तारै बिस्तारै आउँछ। अहिले फेरि मङ्सिर आज 11 गते छ, मङ्सिर आज भन्यो भोलि भन्यो जान्छ, तर खडेरीको सिजन आउँदै गर्दाखेरि पनि यो ट्याङ्कीभरि पानी हुँदाखेरि पक्कै पनि यो बासीलाई, खैरेनी बासीलाई निकै टेवा पुग्छ र खुसी हुनुहुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ। आज उहाँहरूसँग बसेर कुरा गर्नु पाएको भए निकै मजा र आनन्द आउँथ्यो होला। र तपाईँलाई सकेसम्म अझै पनि म उहाँहरूसँग कुरा गर्ने जमर्को गर्नेछु र तपाईँलाई मनमा लागेका कुरा र मनमा लागेका जिज्ञासाहरू यदि छ भने र यो ट्याङ्कीको विषयमा मैले तपाईँलाई सम्पूर्ण जानकारी गराइसकेको छु र तपाईँलाई कस्तो लाग्छ उहाँको कामप्रति र अहिले रहेका यी खैरेनीटारवासीहरूको मलमपट्टि लागेको मैले महसुस गरेँ, तर तपाईँलाई कस्तो लाग्छ त्यो विषयमा तपाईँलाई मनमा लागेका कुरा र जिज्ञासाहरू र केही सुधार्नुपर्ने कुराहरू छ भने प्लिज तपाईँहरूले आफ्नो कमेन्ट बक्स तपाईँहरूको लागि ओपन छ। कमेन्ट बक्समा गएर तपाईँले आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुन्छ र गर्नुहोला भन्दै म आजको यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान, जय श्रमदान।